महान सपुत थिए रामेछापका, जसका दाजु गङ्गालाल चाहिँ 97 सालको पर्वमा 22 वर्षकै उमेरमा चाहिँ शहादत प्राप्त गरे नेपाल स्वतन्त्रताको लागि र नेपालमा डेमोक्रेसीको लागि उहाँले के अरे शहादत प्राप्त गर्नुभयो। तिनै चाहिँ महान सपुतका अर्का भाइ पुष्पलालले नेपालका कम्युनिस्ट मेनिफेस्टोलाई अनुवाद गरेर सर्वप्रथम कम्युनिस्ट पार्टीको स्थापनामा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। उहाँलाई म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। इतिहासका थुप्रै पाटाहरू अझै बाँकी छन्, तिनलाई खोल्न र अझै चाहिँ उजागर गर्नको लागि। तर पनि हामीहरू पुष्पलालको नाममा, मदन भण्डारीको नाममा र अनेक अग्रजहरूको नाममा जसले हामीलाई बाटो देखाए उनीहरूलाई नै भुलेर हामीहरू अगाडि बढिरहेका छौँ। हामी नितान्त व्यक्तिगत स्वार्थमा लिप्त भएर अगाडि बढिरहेका छौँ। यो नाम मात्रैको श्रद्धा गर्नुभन्दा त्यसलाई व्यवहारमा उतार्दा अरू बढी उपयोगी होला भन्ने मेरो ठहर चाहिँ छ। काँडा बीच फुलिरहेको एउटा गुलाब थियो, काँडा बीच फुलिरहेको एउटा गुलाब थियो, जिजीविषा बाँच्नेहरूलाई एउटा जवाब थियो। काँडा बीच फुलिरहेको एउटा गुलाब थियो, जिजीविषा बाँच्नेहरूलाई एउटा जवाब थियो। फुल्नु निषेध छ हाम्रो बस्तीभित्र यहाँ, फुल्नु निषेध छ हाम्रो बस्तीभित्र यहाँ, बादल र तुषारको उसलाई दबाब थियो। काँडा बीच फुलिरहेको एउटा गुलाब थियो। अँध्यारो साम्राज्य थियो, अँध्यारो साम्राज्य थियो चारैतिर सारा, आफैभित्र उसको चाहिँ उज्यालो रबाफ थियो। काँडा बीच फुलिरहेको एउटा गुलाब थियो। जीवन गीत गाउँदै हिँड्ने मानिसहरू बीच, जीवन गीत गाउँदै हिँड्ने मानिसहरू बीच आफैमा गीतको संलाप अनि आलाप थियो। काँडा बीच फुलिरहेको एउटा गुलाब थियो। सङ्घर्षको वेदीमा आउन आग्रह गर्थ्यो, सङ्घर्षको वेदीमा आउन आग्रह गर्थ्यो, दन्किरहेको घामको तातो राप थियो। काँडा बीच फुलिरहेको एउटा गुलाब थियो। धन्यवाद।
कमरेड पुष्पलालप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। कविताको शीर्षक छ मास्कवाद। मार्क्सवाद होइन कि मास्कवाद, मास्कवाद। विकासले डामेको सहरका मुटु जस्ता चोकहरूमा बसी मकै पोल्छन् ढोड जस्ता बाजेहरू। विकासले डामेको सहरका मुटु जस्ता चोकहरूमा बसी मकै पोल्छन् ढोड जस्ता बाजेहरू। अझ भनौँ फोक्सो जस्ता चोकहरू, जहाँ आउने बस र मोटरहरूको धुवाँ जस्ता सेता सास फेर्दै आउँछन्, जहाँ जाने ट्रक र ट्र्याक्टरहरूले ग्यास्ट्रिकको कालो फुस्को उडाउँदै जान्छन्। आउने र जानेहरूको धुवाँदार सिलसिलाबाट गुज्रिएपछि, आउने र जानेहरूको धुवाँदार सिलसिलाबाट गुज्रिएपछि कराईको मकै मानौ पोल्नै पर्दैन जस्तो, छेउबाट फारो धुलो टाँसिएपछि मानौ टिमुर दल्नै पर्दैन जस्तो, गर्मीको रापले छातीभरि रसाएको पसिना सुकाउन मकै हम्काए झैँ गर्छन् ढोड जस्ता बाजेहरू। 500 जनाको मैलो र मिच्याइ हुँदै बाजेको पाकेटसम्म आइपुगेको 5को नोट, 500 जनाको मैलो र मिच्याइ हुँदै बाजेको पाकेटसम्म आइपुगेको 5को नोट अङ्ग्रेजी 5 रुपिजको कान बटारेर टेबलमा हुर्याइदिन्छन् र पसलमा सोध्छन् शिखराइसको दाम, खुकुरीको प्राइस र खुकुरीको भाउ। पसलेले नबोली नबोली दिएको पाइलटको खिल्लीमा झुन्डिरहेको लाइटरले दिन्छन् इग्निसन र केही फुस्का आनन्दका धुवाँहरू उडाइसकेर हाल्छन् पाकेटमा हात, भुँडी फाटेको जरायोलाई एकपल्ट निहाल्छन्, फेरि हुर्याउँछन् टेबलमा 10को नोट र किन्छन् कुखुरा मास। चुरोट ठुट्याएर भुइँमा दुई चार पटक पैताला बजार्छन्। चुरोट फुट्याएर भुइँमा दुई चार पटक पैताला बजार्छन् अनि नाकको टुप्पो नढाकिने गरी मास्क लगाउँछन् ढोड जस्ता बाजेहरू। यत्तिका धुवाँ खाइसकेपछि किन खाइरहनु पर्ने हो चुरोट? यत्तिका धुवाँ खाइसकेपछि किन खाइरहनु पर्ने हो चुरोट? चुरोट खाने भएपछि किन लगाइरहनु पर्ने हो मास्क? मास्कवाद। मास्कवादको अन्यलता भित्रै कति कहानीहरू समाधि भएका छन्। आजकल मलाई बाजेहरूको मास्कवाद र मार्क्सवाद उस्ता उस्तै लाग्न थालेको छ। हस्, धन्यवाद।
र अब कविता वाचनको लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु धर्मराज पौडेल अल्पाईज्यूलाई। म आफ्नो कविता वाचनको लागि अगाडि आमन्त्रण गर्न चाहन्छु।
दिनौँ खोसिन्छन् र लुटिन्छन् तर जमाना उही छ। दिनौँ खोसिन्छन् र लुटिन्छन् तर जमाना उही छ। रेटिन्छन् टेकिन्छन् आफ्नै खुट्टाले र पनि उही उही छ। कहाँ कहाँ हट्यो र त्यो बादल दिन आज अँधेरै छ। कहाँ हट्यो र त्यो बादल आज दिन उस्तै छ, अँधेरै छ। आखिर आविष्कार धेरै भए रात दिन उही छ। सिद्धान्त सिद्धान्त हुन्छ, विचार विचारमा बहस गर्नुपर्छ। दिन बदलिन्छन् तर प्रकाश हामीले सर्नुपर्छ। रोपिएको बिरुवालाई मलजल नगरी यसै मर्यो भने भोलिको भविष्य अन्धकार हुन सक्छ। विचार बोकेर आकुरामा टाकुरामा हामी पुग्नै पर्छ। यसैले हाम्रो समृद्धिको चाहना पुरा हुन सक्छ। जुटेर हामी हाम्रो लक्ष्यमा अगाडि बढ्न सके हाम्रो गन्तव्य टाढा नहुन सक्छ। यसैले कसैले देखेको सपना सपना नै होला, तर हाम्रो विचार हुन सक्छ। लक्ष्य एउटै राखी अगाडि बढ्यौँ भने सामन्तवाद ढल्न सक्छ। लक्ष्य एउटै राखी अगाडि बढ्यौँ भने सामन्तवाद ढल्न सक्छ।
कोरोना भयले छ देश हिले आक्रान्त आक्रान्त यो। कोरोना भयले छ देश हिले आक्रान्त आक्रान्त यो। झन् बाढी पहिरो महासमरको सन्त्रास यो फैलियो। के लाखौँ शवमाथि नाचिरहँदा माया पलाउन्न र हे मन्त्री किन देखिँदैन जनता कुर्ची र सत्ता पर। अर्काको कपडा सिलाउन भनी आमा बुवा छन् घर, उनकै सन्ततिको यता सडकमा च्याते लुगा आखिर। उम्केका अधिकार माग्नु कसरी रुन्छिन् सधैँ निर्मला। हो साँच्चै अब झिक्नु पर्दछ यहाँ खुँडा तथा बञ्चरा। ती गोर्खे खुकुरीली भनिरहे आमा बचाई मरौँ। ती गोर्खे खुकुरीली भनिरहे आमा बचाई मरु। ढुक्दैछन् किन आज साँधर कुलो ब्वाँसा छिमेकीहरू। कुर्ची मुन्तिरबाट बेचिन पुगे काली र मेची पनि। कुर्ची मुन्तिरबाट बेचिन पुगे काली र मेची पनि। को चित्कार सुनेर उठ्छ जबकि आमा कराए पनि। पैसा मानवता र नैतिक कुनै रोज्नै परेमा यदि, पैसा मानवता र नैतिक कुनै रोज्नै परेमा यदि, आमाको वध गर्न सक्दछ यहाँ पैसा थमाएपछि। जो जो छौँ जति छौँ सबै मुलुकका उर्लेर आएपछि, जो जो छौँ जति छौँ सबै मुलुकका उर्लेर आएपछि, स्वार्थी शासक भ्रष्ट भाग्दछ कुनै थोत्रो लगौटी कसी। स्वार्थी शासक भ्रष्ट भाग्दछ कुनै थोत्रो लगौटी कसी। हस्त धन्यवाद। अनि एउटा सानो सूचना भन्न चाहन्छु।
इन्जिनियरिङ साहित्यिक सञ्जाल पश्चिमाञ्चल क्याम्पसमा साहित्यको भनेर एउटा क्याम्पसले इन्सास कर्नर पुस्तकालय दिएको छ, जसमा चाहिँ साहित्यका पुस्तकहरू राख्दै आइरहेका थियौँ र त्यसको चाहिँ अब 9 गते हामीले पुनः स्थापना बुकहरू हराउँदै गए, छेबरा हुँदै गए, त्यसको लागि चाहिँ हामीले बुक सङ्कलन अभियान पनि सुरु गरेका छौँ। तपाईँहरूसँग पढेर रहेका बुकहरू त्यत्तिकै छन् भने हामीलाई दिएर सहयोग गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।
कुर्सी र आसन कतै चिप्लिएरै लड्यो द्वैध शासन। कतै देश सोच्नेहरू रोज मर्छन्, कतै देश सोच्नेहरू रोज मर्छन्, नसोच्नेहरूले सधैँ मोज गर्छन्, नसोच्नेहरूले सधैँ मोज गर्छन्। छ यो मेच प्यारो अझै दिव्य शान, नजरमा निकम्पा भयो संविधान। चलाए जुहारी भनी मेच मेरो, सबै स्वार्थमा छन् कतै छैन घेरो, सबै स्वार्थमा छन् कतै छैन घेरो। भयो मेच प्यारो भने देश मेट्छन्, भयो मेच प्यारो भने देश मेट्छन्, दुराचार गर्ने अलङ्कार भेट्छन्, दुराचार गर्ने अलङ्कार भेट्छन्। सधैँ देश फेर्ने चलेको छ चर्चा, सधैँ देश फेर्ने चलेको छ चर्चा, झनै तुच्छ सानो मिलेको छ दर्जा, झनै तुच्छ सानो मिलेको छ दर्जा। भयो भाँड भैलो लथालिङ्ग खाली, धुवाधार गाली बजेको छ ताली। कतै कार्यकर्ता उचाली उचाली, चुडालेर बन्धन छहाली मुहाली, चुडालेर बन्धन छहाली मुहाली। फुटाएर पार्टी टुटाएर साँध, सधैँ भ्रष्ट नेता लिँदै काँध काँध, बसे मेचमाथि गरे राष्ट्रघाती, तिनै आज भन्छन् म नै राष्ट्रवादी, तिनै आज भन्छन् म नै राष्ट्रवादी। कतै भोट भन्दै जना लाममा छन्, कतै भोट भन्दै जना लाममा छन्, तिनै भोट च्यात्नेहरू ठाउँमा छन्, तिनै भोट च्यात्नेहरू ठाउँमा छन्। जसरी तसरी छ कुर्सी पियारो, जसरी तसरी छ कुर्सी पियारो, भयो तन्त्र हाम्रो जलेको हियारो, भयो तन्त्र हाम्रो जलेको हियारो। कतै भिड जात्रा जनादेश भन्छन्, त्यो मेच प्यारो स्वयं विज्ञ बन्छन्। कतै चल्छ टुक्का कतै चल्छ मुक्का, सधैँ देश मेरो बनेको छ सुक्खा, सधैँ देश मेरो बनेको छ सुक्खा। हटे स्वार्थ केही ढले ताज मोह, बुहारेर बस्छन् दूतावास माझ। गरे राष्ट्रघाती चलाए वितण्डा, तिनै बोकी हिँड्छन् कतै राष्ट्र झन्डा, तिनै बोकी हिँड्छन् कतै राष्ट्र झन्डा। न बाटो न ढोका सधैँ झ्याल गुर्सी, र बुर्लुक उफ्री समाएर कुर्सी। अझै के हुने हो चलेको छ डन्डा, अझै के हुने हो चलेको छ डन्डा, र भण्डार हाम्रो गरे भागबण्डा, र भण्डार हाम्रो गरे भागबण्डा। कतै न्याय बाँड्नेहरू मेच बाँड्छन्, नबाँड्नेहरूले झनै काम भाँड्छन्। कतै बाघ बाख्रा मिलाएर जोत्छन्, कतै गर्जिएरै फुटाउन खोज्छन्। नतानौ त कुर्सी सधैँ पाइँदैन, बरु देश मेरो कतै चाहिँदैन। अरे देश अहिले पर्यो जालभित्र, म कोरुँ कसरी नयाँ मानचित्र, म कोरुँ कसरी नयाँ मानचित्र। कतै ऐनमाथि छ धावा तिनैको, कतै ऐनमाथि छ धावा तिनैको, म छु भार बोक्ने विदेशी ऋणैको। नभो लोक चिन्ता चलाएर राज, न यो देश मेरो छ झैँ लाग्छ आज, न यो देश मेरो छ झैँ लाग्छ आज। ती भोका जनाका सयौँ वेदना छन्, ती भोका जनाका सयौँ वेदना छन्, मिलेरै उठाउँ गिर्यो चेतना झन्। अहमवाद फ्याँकौँ मिलौँ भित्र भित्र, र सद्भाव बाँडौँ बनौँ एक मित्र, र सद्भाव बाँडौँ बनौँ एक मित्र।
होला। उड्लान् माखाहरू सुटुक्क, उड्लान् माखाहरू सुटुक्क, घाउबाट रगत पिएकाहरू पर्खेका होलान् कुनामा कतिहरू, फेरि घाउ बल्झाउन बरु, फेरि घाउ बल्झाउन बरु। युगौँदेखि युगौँदेखि पिलिएका दागहरू क्यान्सर बन्दै होलान् बाजहरू, युगौँदेखि पिलिएका दागहरू क्यान्सर बन्दै होलान् बाजहरू। अङ्कहरूका बथानमा ताराहरू, अङ्कहरूका बथानमा ताराहरू, सूर्यमुखी चमकहरू राख्दै माटाका कण कण गन्दै होलान्, कतै कोही तिनै कसेर, कतै कोही तिनै कसेर बनेर खुसीका थुप्रामा गनाइरहलान्, खुसीका थुप्रामा गनाइरहलान्। र कतै कोही बढारिएलान् खुसीका थुप्रामा गनाइरहलान् र कतै कोही बढारिएलान्। कतिले आँसीमा धार दिँदै होलान्, कतिले आँसीमा धार दिँदै होलान्, कतिले टुकटुकेको बिउँ नयाँ बनाउन अगाडि होलान्, कतिले टुकटुकेको बिउँ नयाँ पार्न खोज गर्दै मिलाएर हाल्दै होलान्, खोज गर्दै मिलाएर हाल्दै होलान्, कतिका मक्किएका घर खोज्दै होलान्, आशाको खेती पाक्न ढिलो भइसक्यो। कतिका मक्किएका घर खोज्दै होलान्, आशाको खेती पाक्न ढिलो भइसक्यो। भोका नाङ्गा पेटहरू बाटो कुर्दै होलान्, भोका नाङ्गाहरू बाटो कुर्दै होलान्। वृद्ध वृक्षका पातहरू, वृद्ध वृक्षका पातहरू फरफराए होलान्, जरा कमजोर भएकोले, जरा कमजोर भएकोले डर लाग्दो छ। त्यो तातो हावामा तेस्रो सुनामी आउलान्, त्यो तातो हावामा तेस्रो सुनामी आउलान्। अङ्कहरूका बथानमा ताराहरू, अङ्कहरूका बथानमा ताराहरू सूर्यमुखी चमकहरू राख्दै, सूर्यमुखी चमकहरू राख्दै माटाका कण कण गन्दै होलान्। भोका र नाङ्गा पेटहरूले, भोका र नाङ्गा पेटहरूले आशामुखी बाटो कुर्दै होलान्, आशामुखी बाटो कुर्दै होलान्। धन्यवाद।
उपहारको रूपमा चाहिँ जुन कम्युनिस्ट मेनिफेस्टो मार्क्स र एङ्गल्सले दिनुभएको त्यसलाई नेपालीमा उल्था गरेर हामी नेपालीहरूलाई चाहिँ त्यसलाई सङ्गठित गर्दै कसरी आफ्नो समस्या के हो, त्योभन्दा अगाडि चाहिँ हामी नेपालीहरू सोचित मान्छेहरू समस्याको बारेमा अनभिज्ञ थियौँ। समस्या के हो र समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर बाटो देखाउने श्रद्धेय पुष्पलालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दैछु। र अब एउटा सानो कविता छ, त्यसलाई म भन्न चाहेँ। मेरो कविताको शीर्षक छ बिन्ती। हिँडियो अर्थी दिँदै अरूका छोरालाई, आफ्नै छोराछोरीलाई म के गरी सम्झाउँ म? मेहेन्दीको रौनक, बिहारी हल्लाखोर गाना, कटुसका पात जस्तै हावामा उडेका नोटहरू, गिलासमा खन्याएको विदेशी मदिरा, राजसी भोज, चाँदीको खड्कुलोमा राखेर धोइएका गोडाहरू, गहनाले छोपिएका पाहुना, यज्ञको अग्निकुण्डबाट निस्केको कपुरको धुवाँ, पाठ गरिरहेका पण्डित र पण्डितसँगै मम कन्या समर्पयामी भने पनि हजुरको आदर्शलाई कोडेर खाए पनि एउटा बिन्ती चढाउँछु, मानिदिनुहोस् न है श्रद्धेय पुष्पलाल, यो प्रगतिशील विवाह हो, यो जनवादी संस्कृति हो।